असार 15 अर्थात् राष्ट्रिय धान दिवसको अवसरमा चुलाचुली अंग्रेजी माध्यमिक विद्यालयले विद्यार्थीलाई खेतमै लगेर धान रोपाईमा सहभागी गराउँदै व्यवहारिक शिक्षासँग जोड्ने प्रयास गरेको छ। रोपाई कार्यक्रममा सहभागी विद्यार्थीहरूले कृषि, श्रम र किसानको मेहनतबारे प्रत्यक्ष अनुभव बटुलेका छन्। असार 15 गते अर्थात् राष्ट्रिय धान दिवसको अवसरमा चुलाचुली अंग्रेजी माध्यमिक विद्यालयले विद्यार्थीहरूलाई व्यवहारिक शिक्षासँग जोड्ने उद्देश्यले विशेष कार्यक्रम आयोजना गरेको छ। विद्यालयका कक्षा युकेजी र कक्षा 4 मा अध्ययनरत विद्यार्थीहरू दमक 2 स्थित गणेश राईको खेतमा पुगेर धान रोपाईमा उत्साहपूर्वक सहभागी भएका हुन्। हातमा धानका बेर्ना बोकेर हिलोमा उत्रिएका साना विद्यार्थीहरूले पहिलो पटक धान रोप्ने अनुभव बटुले। उनीहरूले शिक्षक तथा कृषकहरूको सहयोगमा धान कसरी रोपिन्छ, खेत कसरी तयार गरिन्छ र अन्न उत्पादनका लागि किसानले कति मेहनत गर्नुपर्छ भन्ने विषयमा प्रत्यक्ष रूपमा सिक्ने अवसर पाए।
सुरुबाट।
नमस्कार, म युनिस्मा भट्टराई, म कक्षा 4 मा पढ्छु। आज हामी यहाँ धान रोप्न आएका थियौँ। हामीले किताबमा पढेको थियौँ तर हामीले देखेको थिएनौँ। हामीले यहाँ धान रोपेको थियौँ। हामीलाई धेरै रमाइलो लाग्यो। हामीले किताबमा पढेका थियौँ, हामीले देखेको थिएनौँ। हामी आफै आएर यहाँ रोपेका छौँ। हामीलाई रमाइलो लागेको छ।
विद्यार्थीहरूको उत्साहले खेतमा छुट्टै रौनक थपिएको थियो। विद्यालयका प्रिन्सिपल चन्द्रप्रकाश राईले विद्यालयको उद्देश्य केवल पुस्तकको सैद्धान्तिक ज्ञानमा सीमित नरही विद्यार्थीलाई जीवन उपयोगी र व्यवहारिक शिक्षा प्रदान गर्नु रहेको बताउनुभयो। उहाँले किताबको ज्ञान मात्रै नभई बाहिरी ज्ञानको पनि उत्तिकै आवश्यकता पर्ने भएकाले बालबालिकाले कृषि, श्रम, वातावरण र संस्कृतिको महत्व सानैदेखि बुझुन् भन्ने उद्देश्यले उनीहरूलाई रोपाई कार्यक्रममा सहभागी गराइएको बताउनुभयो। नेपाल कृषि प्रधान देश भएकाले कृषिको महत्व नयाँ पुस्ताले बुझ्न आवश्यक रहेको उहाँको भनाइ थियो।
आज हामीले कक्षा केजीदेखि 4 सम्मका नानीहरूलाई एउटा व्यवहारिक ज्ञानको लागि कक्षा कोठाबाट बाहिर निकालेर असार 15 को आज अवसरमा धान रोप्नको लागि खेतमै जहाँ चाहिँ सम्पूर्ण अब मिलाएर गरिएको छ, त्यो रोप्नलाई ठिक्क पारिएको ठाउँमा लगेर आज धान रोपाइ कार्यक्रम हामी गर्दैछौँ। हाम्रो शिक्षाहरू कक्षा कोठाभित्र मात्र नभएर व्यवहारिक रूपमै मैदानमै फिल्डमै गर्नुपर्छ भन्ने यस स्कुलको विश्वास रहिआएको छ। कृषि नेपालको सबैभन्दा महत्त्वपूर्ण पेसा हो। अधिकांश नेपाली जनताहरू कृषिमा निर्भर छन्। त्यसमा कृषकहरूले उत्पादन गर्नेमा नेपालमा धान प्रमुख उत्पादनको रूपमा, उपजको रूपमा हामी बुझ्दछौँ। हामी प्राय सबै नेपालीहरूले खाने भनेको चामल हो। चामल कहाँबाट आउँछ भन्दाखेरि धानबाट आउँछ भनेर हामी विद्यार्थीहरूलाई भन्दछौँ। धान चाहिँ कसरी उत्पादन हुन्छ भनेर बुझ्नको लागि चाहिँ आज हामीले विद्यार्थीहरूलाई फिल्डमा लगेर, सानो नानी बाबुहरूलाई फिल्डमा लगेर यो कुरा हामी सिकाउँदैछौँ।
आज हामीले नानी बाबुहरूलाई असार 15 धान दिवसको अवसर पारेर फिल्ड भिजिटमा ल्याएको छौँ। नानी बाबुहरूले किताबमा चाहिँ मजाले पढेका छन्। हाम्रो पहिले जिजु बाजेहरूले, हाम्रो पुर्खाहरूले खेती गर्नुहुन्थ्यो। खेती गर्दाखेरि हिलोमा रमाउँदै, असारे गीत गाउँदै अनि हलो जुवा गर्दै खेती गर्नुभएको भनेर उहाँहरूले पढ्नु भएको छ। अर्म पर्म गर्न, मेलापात भनेर पढ्नु भएको छ, तर उहाँहरूलाई प्रयोगात्मक रूपमा थाहा छैन। त्यही भएर आज चाहिँ हामीले किताबभन्दा पनि बाहिरको व्यावहारिक ज्ञान सिकाउनको लागि हामीले आज खेतमै ल्याएर नानी बाबाहरूलाई धान कसरी रोप्ने अनि कति दुःख कष्ट छ, त्यहाँबाट कसरी उत्पादन हुन्छ भनेर हामीले सिकाउनको लागि हामीले यहाँ नानी बाबाहरूलाई ल्याएका छौँ।
यस्ता कार्यक्रमले विद्यार्थीमा श्रम प्रतिको सम्मान, किसान प्रतिको आदर, कृषि पेशा प्रतिको सकारात्मक सोच तथा प्रकृतिसँगको सम्बन्ध अझ बलियो बनाउने विश्वास विद्यालयले लिएको छ। कार्यक्रममा सहभागी अभिभावक तथा स्थानीयवासीहरूले विद्यालयको यस पहलको प्रशंसा गरेका थिए। उनीहरूका अनुसार विद्यालयले विद्यार्थीलाई कक्षा कोठाभित्रको शिक्षामा मात्र सीमित नराखी खेतबारीसम्म पुर्याएर व्यवहारिक ज्ञानसँग जोड्नु उदाहरणीय कार्य हो।
यो स्कुलले आज गरेको कार्यक्रम एकदम सराहनीय छ, किनभने नानीहरूले अब किताबमा पढेको र अब फिल्डमै ल्याएर यसो गराउँदाखेरि एकदमै उत्तम, नानीहरूलाई ज्ञान पनि मिलेको छ। अब यस्तो कार्यक्रमहरू चाहिँ सधैँभरि अब गरिराखे राम्रो, गरिराख्नुपर्ने हुन्छ, किनभने नानीहरूले किताबमा मात्रै पढेका हुन्छन्। अब।
अब यस्तो देखेका नहोलान्, तर आज आएर देख्यो। स्कुलले एकदमै राम्रो काम गरेको यो।
विद्यालयले आगामी दिनमा पनि कृषि, वातावरण संरक्षण, सामाजिक सेवा तथा स्थानीय संस्कृति र परम्परासँग सम्बन्धित यस्ता सृजनात्मक तथा अनुभवमूलक कार्यक्रमहरू निरन्तर सञ्चालन गर्ने जनाएको छ। यस्ता गतिविधिले विद्यार्थीको सिकाइलाई अझ प्रभावकारी बनाउनुका साथै उनीहरूमा जिम्मेवारी, सहकार्य, श्रमको सम्मान र समाजप्रतिको उत्तरदायित्वको भावना विकास हुने विद्यालयको भनाइ छ।